बहादुर हो मेरो नाम। बेला बेलामा सन्किरहन्छु। म त्यो मान्छे हुँ जुन सिसाले ढुङ्गा फुटाउँछ, तर पनि त्यो डराएन हन। त्यसले मेरो 1 करोडको माल नोक्सान गरिदियो। केटा हो, जाऊ त्यसलाई खोजेर लिएर आऊ।
ओके बस। ओ सन्की, तँ मलाई खोज्न जान पर्दैन, म आफै आइसकेँ। तेरो माल मैले नै छोपेर राखेको हुँ। भन के गर्छस्?
अरे साला, सिकार आफै शेरको मुखमा आएछ। केटा हो, एट्याक!
ओ सन्की, अब तेरो पालो।
सन्कीको त्यस्तो नराम्रो दिन आएको छैन। बरु तेरो सोच, बरु हात मिलाउँछस् भने म हात बढाउँछु। के छ विचार?
कुरा त ठिकै हो। ओके डन, तर 50% म एक्लैले लिन्छु, तर तेरो माल फिर्ता हुँदैन।
अर्जुन? हो अर्जुन।
मलाई माफ गर्दे अर्जुन, मलाई माफ गर्दे।
माफ गरिदियो तँलाई? माफी मसँग होइन भरत, मेरो श्रीमतीसँग गएर माग। भैरव, तँलाई खुब टेन्सन भयो होला होइन? टेन्सन कसलाई हुँदैन जब आफ्नो मान्छे कुकुर मरेको जस्तो मर्दा। यो कसैको दोष होइन भैरव, यो त सबै समयको खेल हो। मैले तँलाई भनेको थिएँ नि, म तेरो एक एक हात खुट्टा भाँच्दै जान्छु भनेर। अब पालो तेरो हो भैरव, सक्छस् भने आफूलाई बचा।
एक पटक त मेरो अगाडि आइज अर्जुन, अनि म देखाउँछु मेरो असली रूप। मेरो भाइको शरीरबाट बगेको एक एक थोपाको हिसाब म तँसँग कसरी लिन्छु?
तँ जस्तो अपराधीलाई इन्सपेक्टर सूर्यले पानी मुनिबाट पनि पक्रन सक्छ। आज तँलाई कानुनको हातबाट कसैले पनि बचाउन सक्दैन।
बहादुर सिकारी त्यो हो जसले घना जंगलमा पसेर बाघलाई समात्न सक्छ। दोबाटोमा कुरेर सिकार गर्नेलाई बहादुर भनिँदैन।
सिकार आज मैले खोजेको हुँ मिस्टर अर्जुन, र आज गोली म पछाडिबाट होइन, अगाडिबाट चलाउँछु।
हे! तिमीले लगाएको यो वर्दी तिम्रो बाउको पैसाले किनेको होइन, 2.75 करोड जनताको रगत पसिनाको कमाइबाट किनेको हो। फेरि म तिमीलाई यो वर्दीमा पिटेर राष्ट्रको अपमान गर्न चाहदिनँ।
मलाई तेरो प्रस्ताव मन्जुर छ मिस्टर अर्जुन। मलाई पनि तँ जस्तो अपराधीमाथि देशको ढुकुटीबाट किनेको गोली खर्च गर्ने रहर छैन, बुझिस्?